मुटुमा समस्या आएपछि कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। विगत 4 दिनदेखि प्रहरी हिरासतमा रहेका छन् कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया। यति बेला भने उनको स्वास्थ्यमा समस्या आएको छ। शुक्रबार साँझ उच्च रक्तचाप र मुटुको गतिमा समस्या आएपछि जनकपुरको प्रादेशिक अस्पतालमा कैलाशलाई भर्ना गरिएको छ। नागरिकता प्रकरणमा गत मङ्गलबार कान्तिपुर अफिस परिसरबाट नै उनलाई पक्राउ गरी प्रहरीले जनकपुर लिएको थियो। नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गए राति 10 बजे अस्पतालमा भर्ना गरिएको थियो। हिजो साँझ स्वास्थ्यमा समस्या देखिएपछि उनलाई जनकपुर अस्पताल पुर्याइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपका मालिक हुन्। नेपालको नम्बर 1 मिडियामा पर्ने देशकै चौथो अङ्ग मानिएको मिडियाको सञ्चालक यसरी नागरिकता विवादमा परी पक्राउ पर्दा यति बेला सिङ्गो देश नै आक्रोशित बनेको छ। सारा जनता नै सिरोहियाको विरोधमा छन्। उनको विषयमा कोही बोले कि जनताले गाली गर्ने गरेका छन्। हिजो मात्रै उनको लागि बोलेकै भरमा अग्रज हास्य कलाकार मदन कृष्ण श्रेष्ठ विवादमा परेका छन्। मदनलाई मन पराउने, माया गर्ने आम लाखौँ दर्शकहरू यति बेला आक्रोशित बनेका छन्। देश बिगार्ने अपराधीलाई साथ दिने कलाकार हामीलाई चाहिँदैन भन्दै काठमाडौँमा नारा जुलुस समेत निकाल्न सुरु गरेका छन्। यति बेला कलाकार मदन कृष्ण श्रेष्ठ भने कार्यक्रमका लागि विदेशमा छन्। साथै मिस नेपाल श्रृङ्खला खतिवडा पनि विवादित बनेकी छिन्। कैलाशको रिहाईको लागि कान्तिपुरको अफिसमै पुगेर साथ दिएको भन्दै दर्शकले गाली गरेका छन्। त्यसैगरी प्राइम टाइम टेलिभिजनका सञ्चालक समेत रहेका रिपोर्टर्स क्लब नेपालका संयोजक ऋषि धमला पनि यो घटनामा विवादित बनेका छन्। उनले भनेका छन्, समाचार लेखेकै भरमा कैलाशलाई गिरफ्तार गरियो, यसको छानबिन हुनुपर्ने माग राख्दै सामाजिक सञ्जालमा आफ्नो भनाइ राखेका छन्। यही भनाइलाई आधार मानेर यति बेला धमलामाथि पनि विश्वभरि रहेका नेपाली जनताले विरोध जनाउँदै गाली गरेका छन्। 12 भाइ मध्येको जेठो भाइलाई सरकारले पक्राउ गर्दा माइलो भाइको सातो जानु स्वाभाविक हो। यो कुनै नौलो कुरा भने होइन। यदि तिमी पत्रकार नै हौ भने देशको लागि कलम चलाऊ, सिरोहिया जस्तो अपराधीको पछि नलाग भन्दै धेरै नेपालीले धमलालाई गाली गरेको स्ट्याटस हामीले सामाजिक सञ्जालमा देख्ने गरेका छौँ। 3वटा नागरिकता भएको प्रमाणित भएपछि उच्च अदालतले कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहियालाई गत सोमबार उनको अफिसबाट नै पक्राउ गरेको थियो। पक्राउ गरी थप अनुसन्धानको लागि जनकपुर लगिएको थियो। उनलाई लाखौँ रुपियाँ जरिवाना सहित 5 वर्ष जेल हुन सक्ने प्रेस विज्ञप्तिमा उल्लेख छ। उच्च पद र स्थानमा बसेको मान्छेले यतिसम्मको अपराध गर्नु देशको लागि कतिको हानिकारक छ? यस्ता नागरिकलाई सरकारले कस्तो किसिमको कारबाही गर्दा उचित होला? तपाईँको विचारमा के लाग्छ? आफ्नो विचार दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीलाई तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन नभुल्नुहोला।